नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ माइलस्टोन अनलाइन खबर। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अवैज्ञानिक र वैज्ञानिक सिद्धान्त नेलो जास संस्थापक भक्त बडाइली। स्वास्थ्य बिमाको समस्या समाधान गर्न राज्यमन्त्री केसीको नेतृत्वमा कार्यदल गठन। चीनमा नयाँ भाइरसको संक्रमण, सजग रहन आग्रह। आगामी निर्वाचनमा पूर्व म्यादी र पूर्व सुरक्षाकर्मीलाई विशेष प्राथमिकता, प्रहरी महानिरीक्षक सिंह। प्रधानमन्त्री देउबाद्वारा जनै पूर्णिमाको शुभकामना। अध्यक्ष ओलीको नेतृत्वमा 8 सदस्यीय निर्वाचन परिचालन कमिटी गठन। चीन भ्रमण फलदायी परराष्ट्र मन्त्री खड्का। एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई कोरोना संक्रमण। कोभिड-19 विरुद्ध चमकदार विजयी हासिल गरेको किमको घोषणा। के छन् काटी खानुका फाइदा? अब सुन्नुहोस् पूरा समाचार। नेपाल लोकतान्त्रिक जातीय मुक्ति समाजवादी पार्टीका संस्थापक भक्त बराइलीका अनुसार धन कमाउने हक, वृद्ध भत्ता, एकल महिला भत्ता, जातीय आरक्षण, जातीय पहिचान, जातीय समानुपातिक, जातीय समावेशी यिनी सिद्धान्तहरू यथास्थितिवादी, जातिवादी, एकात्मक पुँजीवादी, अवस्तुवादी, अवैज्ञानिक सिद्धान्तहरू हुन्। उहाँले भन्नुभयो, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, जातीय मुक्ति, निजी सम्पत्ति मारबन्दी, वर्गीय समायोजन, वर्गीय पहिचान, बेरोजगार भत्ता, भ्रष्टाचारको सम्पत्ति राष्ट्रियकरण, भ्रष्टाचारीलाई जेल सजाय, यिनी सिद्धान्तहरू मध्यम मार्ग, राजनीतिक वस्तुवादी, वैज्ञानिक समाजवादी सिद्धान्तहरू हुन्। सरकारले स्वास्थ्य बिमाको समस्या समाधान गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री हिराचन्द्र केसीको अध्यक्षमा 4 सदस्यीय कार्यदल गठन गरेको छ। बिहिबार बसेको स्वास्थ्य तथा जनसङ्ख्यालय मन्त्री स्तरीय बैठकले स्वास्थ्य बिमाको कार्यक्रमको अवस्था, चुनौती, अध्ययन, विश्लेषण एवं समीक्षा गरी विद्यमान देखिएको समस्या समाधानका लागि 3 हप्ताभित्र पृष्ठपोषणसहित प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। कार्यदलमा राज्यमन्त्री केसीसँगै स्वास्थ्य मन्त्रालयका अतिरिक्त स्वास्थ्य सचिव डा गुणराज लोहनी, बीमा बोर्डका सदस्य डा सुरेश तिवारी, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव, स्वास्थ्य मन्त्रालयका प्रमुख औषधि व्यवस्थापक नारायण ढकाललाई जिम्मेवारी दिएको हो। स्वास्थ्य बीमा राम्रो अवधारणा भए पनि उद्देश्य अनुरूप नागरिकले सेवा नपाउँदा कार्यक्रमको प्रभावकारिता माथि नै प्रश्न उब्जिएको स्वास्थ्य विज्ञहरू बताउँदै आएका छन्। बिमितले औषधि तथा समयमा स्वास्थ्य सेवा नपाउनु, सेवा प्राप्त गर्न लामो समय लाइन कुर्न बाध्य हुनु, बीमा गरेका र बीमा नगरेका बिरामीको सेवामा विभेद हुनु, प्रथम सेवा बिन्दुबाट थप उपचारको लागि ठूला अस्पतालमा रिफर गर्दा आवश्यक कागजातको व्यवस्था नहुनु र नगर्नु जस्ता विषयले बीमा कार्यक्रमप्रति नागरिकको विश्वास घट्दै गइरहेको छ। त्यसैगरी सरकारले साउनदेखि निजी अस्पताललाई स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न नदिने निर्णय गरेको छ। चीनमा जनावरबाट मानिसमा सर्ने एक भाइरस पुष्टि भएको छ। 35 जना मानिसमा संक्रमण पुष्टि भइसकेको यो भाइरसलाई निगरानीमा राखिएको चिनिया वैज्ञानिकहरूले जनाएका छन्। चीनको वुहानबाट विश्वभर फैलिएको कोरोना भाइरसको महामारी अन्त्य नहुँदै चीनकै हेनान र साङदोङ प्रान्तमा नोभल लाङ्ग्या हेनिपा भाइरस लेबी पुष्टि भएको हो। लेबी जुनोटिक भाइरस हो। यो भाइरसबाट संक्रमितहरूमा ज्वरो आउने, खोकी लाग्ने र थकाइ लाग्ने जस्ता लक्षणहरू देखिएको छ। न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा प्रकाशित रिपोर्ट अनुसार सुरु भनिने छुचुन्द्रो प्रजातिको जनावरमा यो भाइरस 27% पाइएको छ। कुकुरमा 5% र बाख्रामा 2% पाइएको छ। अनुसन्धानकर्ता मध्येका एक वाङ लिफाले चीनको सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्ससँग कुरा गर्दै यो भाइरस घातक नभए पनि यसप्रति सजग रहँदै नजिकबाट निगरानी गर्नुपर्ने बताएका छन्। आगामी सङ्घ र प्रदेश सदस्यको निर्वाचनका लागि म्यादी प्रहरी भर्नामा पूर्व म्यादी प्रहरी र पूर्व सुरक्षाकर्मीहरूले विशेष प्राथमिकता पाउने भएका छन्। बिहिबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंहले यस्तो बताएका हुन्। उनले हालमा म्यादी प्रहरीको सङ्ख्या निक्र्योल नभइसकेको तर गृह मन्त्रालयमा खर्च र कति सुरक्षाकर्मी खटाउने भन्ने बारेमा छलफलका लागि सूची पठाइएको बताए। उनले म्यादी प्रहरीलाई 40 दिनका लागि भर्ना गर्ने र गत स्थानीय निर्वाचनमा दिएको सेवा सुविधा नै प्रदान गर्ने बताए। महानिरीक्षक सिंहले यसबारेमा प्रारम्भिक चरणमा छलफल र तयारी चलिरहेको बताए। उनले निर्वाचनका लागि आवश्यक सुरक्षा परिचालन दिने कुरा सम्बन्धित मन्त्रालयबाट प्राप्त भइसकेको बताए। उनले भने, म्यादी प्रहरीको सङ्ख्या निक्र्योल भइसकेको छैन, तर स्थानीय निर्वाचनको भन्दा धेरै हुनेछ। यो सङ्ख्या हामीले रिभ्यू गर्दैछौँ, आवश्यक सङ्ख्यामा प्राप्त हुनेछ भन्ने आश्वासन आएको छ। 40 दिनको लागि भर्ना गरिनेछ। स्थानीय निर्वाचनमा भर्ना भएका म्यादी प्रहरी र पूर्व सुरक्षाकर्मीलाई विशेष प्राथमिकता दिइनेछ। त्योभन्दा बाहेकका लागि केही छनौट प्रविधि हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले श्रावण शुक्ल पूर्णिमाको दिन हिन्दू धर्मावलम्बीहरूको महान पर्व रक्षाबन्धन, जनै पूर्णिमा, ऋषि तर्पणी एवं नेवारी समुदायमा मनाइने गाई जात्राको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सबै नेपालीमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले शुभकामना सन्देश मार्फत धार्मिक एवं सांस्कृतिक पर्व रक्षाबन्धनले नेपालीहरूबीच राष्ट्रिय एकता, सद्भाव र भाइचारा अभिवृद्धिमा मद्दत पुर्याउने उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री देउवाले रक्षाबन्धन पर्वले सत्य, निष्ठा र कर्मको बाटो अवलम्बन गर्दै दृढ सङ्कल्पित भएर कार्यक्षेत्रमा अगाडि बढ्न सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी चुनावको घोषणापत्र मस्यौदा समिति गठन गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको बैठकले 8 सदस्यीय चुनावी घोषणापत्र मस्यौदा समिति गठन गरेको हो। कमिटीमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, उपाध्यक्ष रामबहादुर थापा, उपाध्यक्ष विष्णुप्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ज्ञवाली, उपमहासचिव विष्णु रिजाल छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले बैठकले निर्वाचन परिचालन कमिटी गठन गरेको बताए। उनले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय कमिटीका सबै सदस्यहरू र केन्द्रीय निकाय, अनुशासन आयोग, निर्वाचन आयोग, लेखा आयोग, केन्द्रीय सल्लाहकार परिषदको पदाधिकारीहरू, अध्यक्ष, उपाध्यक्ष र सचिवहरू, प्रदेश कमिटीका अध्यक्षहरू, जनसङ्गठनका राष्ट्रिय कमिटीका अध्यक्ष र महासचिवहरू, केन्द्रीय विभागका सचिवहरू रहने गरेर केन्द्रीय निर्वाचन परिचालन कमिटी पनि गठन भएको बताए। परराष्ट्र मन्त्री नारायण खड्काले आफ्नो 3 दिने चीन भ्रमण फलदायी भएको बताएका छन्। भ्रमण सकेर फर्कने क्रममा बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग बोल्ने क्रममा परराष्ट्र मन्त्री खड्काले भ्रमणले दुई देशबीचको सम्बन्ध सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। उनले चीन भ्रमणका क्रममा बुधबार समकक्षी चीनका विदेश मन्त्री वाङ यीसँग द्विपक्षीय वार्ता गरेका थिए। उक्त वार्तामा चीनले 15 अर्ब रुपियाँभन्दा बढी सहयोग गर्ने लगायत सहमति गरेको थियो। एक चीन नीतिप्रति नेपालको प्रतिबद्धतालाई लिएर चीनले विश्वास गरेको छ। मन्त्री खड्काले भने, चीनले नेपाललाई विकास निर्माण लगायतका आवश्यक क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई कोरोना भाइरस संक्रमण देखिएको छ। सामान्य लक्षणपछि बिहिबार गरिएको परीक्षणमा अध्यक्ष नेपाललाई कोरोना पोजिटिभ देखिएको उनका स्वकीय सचिव मोहन गौतमले जानकारी दिए। अध्यक्ष नेपाललाई यसअघि पनि कोरोना संक्रमण भएको थियो। अध्यक्ष नेपालले फेसबुकबाट पनि लेखेका छन्, आज गरिएको परीक्षणमा कोरोना संक्रमण देखिएको छ। अहिले सामान्य लक्षणसहित घरमै आराम एवं स्वास्थ्य लाभ गरिरहेको छु। स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै केही दिनका लागि भेटघाट तथा निर्धारित कार्यक्रमहरू स्थगित गरिएको कुरा सबैमा सविनय अनुरोध छ। उत्तर कोरियाली नेता किम जोङ उनले कोभिड-19 विरुद्धको युद्धमाथि विजय हासिल गरेको घोषणा गरेका छन्। 2 सातासम्म भाइरसको कुनै नयाँ केस नभेटिएपछि उनले बुधबार यस्तो घोषणा गरेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्वास्थ्यकर्मी र वैज्ञानिक सङ्घको बैठकको अध्यक्षता गर्दै किमले विश्वव्यापी महामारीका रूपमा फैलिएको घातक रोग विरुद्धको युद्धमा विजय प्राप्त गरेको घोषणा गरे। भाइरसमाथि आफूहरूले चमकदार विजय हासिल गरेको उनको भनाइ छ। महामारीको सुरुवातदेखि नै कडा नाकाबन्दी कायम राखेको उत्तर कोरियाले मे महिनामा राजधानी प्योङयाङमा ओमिक्रोन प्रकोप देखिएको घोषणा गरेको थियो। यो सँगै उत्तर कोरियामा लगाएका सबै प्रतिबन्ध हटेका छन्। पछिल्लो समय ओमिक्रोन भाइरस देखिएपछि उत्तर कोरियाले अधिकतम आपतकालीन महामारी रोकथाम प्रणाली सक्रिय पारेको थियो। यसैबीच किम आफै ज्वरोले ग्रस्त भएको अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले जनाएका थिए। उनकी बहिनीका अनुसार किमलाई कोरोना प्रकोपको समयमा ज्वरोले ग्रस्त पारेर गम्भीर बिरामी बनाएको थियो। जतिखेर किमले उत्तरमा प्रकोप भित्राउनुमा दक्षिण कोरियाको हात रहेको आरोप लगाएका थिए। उत्तर कोरियामा हालसम्म कोरोना भाइरसबाट 74 जनाको मृत्यु भएको बताइएको छ। आज जनै पूर्णिमाको दिन टुसा उम्रिएको गेडागुडीबाट बनाएको क्वाटी खाने चलन छ। क्वाटी यस पर्वको खास खानेकुरा हो। धेरै प्रकारका गेडागुडीलाई मिसाई त्यसलाई भिजाएर राखिन्छ र टुसा उम्रेपछि त्यसलाई क्वाटी बनाइन्छ। क्वाटी पोषणको हिसाबले पनि फाइदाजनक हुने पोषणविदहरू बताउँछन्। चना, मस्याङ, मुगी, बोडी, मास, भटमास, ठुलो सिमी, ठुलो केराउ, सानो केराउ मिसाएर कम्तीमा पनि 9 प्रकारको गेडागुडी मिसाएपछि क्वाटी बन्छ। क्वाटी खानुका फाइदा के के छन्, कति मात्रामा खाने लगायतका विषयमा पोषणविद आरएम कार्की यसो भन्छन्। जनै पूर्णिमामा टुसा उमारिएको क्वाटी खाने जुन चलन छ त्यो एकदमै राम्रो चलन हो। शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्न विभिन्न पोषक तत्त्वको आवश्यक पर्छ। त्यस्ता पोषक तत्त्व खानेकुराको माध्यमबाट प्राप्त हुने हो। त्यसैले हाम्रो शरीरका लागि सन्तुलित आहारको आवश्यकता पर्छ। सन्तुलित आहारमा अङ्कुरित गेडागुडी पनि एक हो। त्यसैले शरीरमा ऊर्जा ल्याउन र चिसो भगाउन क्वाटी खानुपर्छ। कार्कीले भने, गेडागुडीको तरकारी धेरै खान सकिँदैन, किनकि यो थोरै खाँदा पनि पेट टन्न हुन्छ। एक प्लेट वा एक कचौरा भन्दा बढी गेडागुडी खान सकिँदैन। तर मोमो खायो भने 2 देखि 3 प्लेट पनि खान सकिन्छ। जङ्क फुड धेरै खान सकिन्छ भने प्राकृतिक खाना धेरै खान सकिँदैन। त्यसैले प्राकृतिक खाना खानु स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो हुन्छ। चिया गिलासको एक गिलास भिजाएको गेडागुडी खानु उपयुक्त हुन्छ। त्यसरी चिया गिलासमा नाप्न सम्भव छैन भने ठिक्कको कचौराको एक कचौरा खानु राम्रो हो। हस्त महानुभावहरू, हामी अहिले समाचारको अन्त्यमा आएका छौँ। समाचार हेर्दै गर्नुहोला। नमस्कार।